सुधार नेपाल संस्थाको यो नेतृत्वमा आयोजना हुन गइरहेको यो कार्यक्रम सञ्चालन गर्नका लागि म सचिव भीम चामलिङको तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार, यहाँहरूलाई अभिवादन भन्न चाहन्छु। र आज यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि यस सुधार नेपाल संस्थाका अध्यक्ष श्री निना चन्द्र राईज्यूलाई यस संस्थाको अध्यक्ष हुनुहुन्छ र आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रम सञ्चालन गर्नको लागि म एउटा सहयोगी यहाँ हाम्रो उद्घोषक आदरणीय दाई लोकेन्द्र आचार्यज्यूलाई म यो कार्यक्रम सञ्चालन गरिदिनको लागि सहयोगीको रूपमा उहाँलाई आमन्त्रण गर्न चाहन्छु र माइकिङ यो फोन उहाँलाई हस्तान्तरण गर्दै यो स्टेजमा रहिन्जेल कार्यक्रम अतिथिज्यूहरूको विषयमा उहाँले कार्यक्रम सञ्चालन गर्नुहुनेछ भन्दै उहाँलाई म यो माइकिङ हस्तान्तरण गर्दै म थोरै ओझेलिन चाहन्छु। हस्, धन्यवाद।
धरानका वरिष्ठ विज्ञ र प्राज्ञिक वर्गहरूको उपस्थिति छ। हाम्रो लागि यो सौभाग्यको कुरा हो। आएका थियौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसलाई चाहिँ दक्षिण एसियाकै उत्कृष्ट हस्पिटलमध्येको एक हो भनेर चाहिँ स्थापनाकालदेखि नै भनिँदै आएको छ र यसै सम्बन्धमा आजको छलफल सुरु भएको छ र यसमा चाहिँ हालसम्म पनि उपकुलपतिको नियुक्ति भएको छैन। उपकुलपतिको अनुपस्थितिमा के कस्ता काम कारबाहीहरूलाई चाहिँ अवरोधहरू भइरहेको छ त्यस सम्बन्धमा र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ पहिलेको जस्तै राम्रोसँग सञ्चालन गर्नको लागि चाहिँ के कस्ता उपायहरू सुझाउनुपर्छ होला, के अवलम्बन गर्नुपर्छ होला भन्ने सम्बन्धमा चाहिँ आजको प्राज्ञिक वर्गको लागि हामीले चाहिँ आग्रह गरेका छौँ। र यहाँ एउटा सुधार नेपालको तर्फबाट भन्नुपर्दा एउटा अप्ठ्यारो महसुस भइरहेको छ। यहाँहरू सबैजना विज्ञ हुनुहुन्छ, यहाँ सबैजना मर्यादित हुनुहुन्छ, सबैजना प्रतिष्ठित हुनुहुन्छ र सबैजना विज्ञ हुनुहुन्छ। यहाँ हामीले मर्यादा क्रम छुट्याउन हामीले कोसिस गरेनौँ। यो हाम्रो कमजोरीलाई चाहिँ यहाँहरूले महसुस गर्दै हामी क्रमिक रूपमा यहाँहरूको मन्तव्यको लागि हामी आग्रह गर्नेछौँ। यसलाई यसै किसिमले बुझिदिनु हुनको लागि म अनुरोध गर्दछु। र यहाँहरूले दिएका सुझाव, सल्लाह र रायहरूलाई चाहिँ हामीले एकमुष्ट समावेश गरेर हामीले त्यसलाई एउटा निष्कर्षको रूपमा अगाडि बढाउने प्रयत्न गर्नेछौँ सुधार नेपालको तर्फबाट। यो बिचमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति लगायत शिक्षाध्यक्ष, रेक्टर, रजिस्ट्रार सबैजनासँग चाहिँ हामीले एकमुष्ट भेटी पनि सकेका छौँ, बेग्ला बेग्लै पनि एकैचोटि पनि, र विभिन्न किसिमका सुधारका कुराहरू पनि दिएका छौँ योभन्दा अगाडि पनि। र हालसालै पनि कोशी प्रदेशका स्वास्थ्य मन्त्रालय हेर्ने भूपेन्द्र राईज्यूसँग पनि हाम्रो एउटा चाहिँ भेट भएको थियो र उहाँहरूलाई पनि ज्ञापन पत्र दिएका छौँ। र आजको यो प्रतिष्ठित सभाबाट चाहिँ हामीले पक्कै पनि एउटा उत्कृष्ट सुझाव र सल्लाहहरू पाउनेछौँ भन्ने हामीले आशा गरेका छौँ। र वक्ताहरू धेरैजना हुनुहुन्छ, सबैजना विज्ञ हुनुहुन्छ र समयलाई ख्याल गरिदिएर भनौँ न 10 मिनटभित्रमा चाहिँ गरिदिन सक्नुभयो भने चाहिँ हामीलाई चाहिँ राम्रो हुन्थ्यो, सबैजनालाई राम्रो हुन्थ्यो होला भन्ने आशा गर्दै म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र सर्वप्रथम मैले यो ऊहरू पदहरू केही पनि भन्न आएँ, मैले त्यसमा चाहिँ मैले अघि नै सुरुमै मैले क्षमा मागेँ। म टोमप्रसाद आचार्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, यो चाहिँ पूर्वाञ्चलको एउटा गहनाको रूपमा हामीले लिने गरेका छौँ र यसको विषयमा र भिसी नियुक्तिको विषयमा सुधार नेपालले धरानका प्रतिष्ठित बुद्धिजीवी सबैलाई बोलाएर एउटा विचार जान्ने जुन आज कार्यक्रमको आयोजना गरेको छ, त्यसको लागि म सुधार नेपालका अध्यक्ष लगायत सम्पूर्ण सदस्य पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यो पूर्वाञ्चलमा नेपाल र भारतसम्मका बिमारीहरूलाई उपचार गर्ने थलोको रूपमा भारत सरकारको सहयोगमा एउटा भव्य अस्पताल निर्माण गरेको हामीलाई सर्वविदितै छ। प्रारम्भिक सञ्चालनको क्रममा जहाँसम्म मलाई लाग्छ त्यति बेला धेरै भारतका स्पेसलिस्ट डाक्टरहरू आउनुभएको थियो त्यति बेला र त्यो अस्पताल सञ्चालन गरियो। हुनसक्छ त्यति बेला हाम्रो नेपालमा पर्याप्त मात्रामा विशेषज्ञ डाक्टरहरूको कमी भएको कारणले पनि हुनसक्छ र उनीहरूले आफ्नो देशबाट स्थापना गरिदिएको अस्पताललाई व्यवस्थित रूपले सञ्चालन गरेर अरूलाई सिकाउने प्रयोजनको रूपमा पनि त्यसलाई थालनी गरिएको हुनुपर्छ। तत्कालीन अवस्थामा जहाँसम्म मलाई लाग्छ अस्पतालका सेवा सुविधाहरू राम्रै थिए र क्रमिक रूपमा पछाडि धेरै विभागहरू थपिँदै गए। धेरै विभागहरू थपिँदाखेरि त्यसमा धेरै किसिमका विशेषज्ञहरूको आवश्यकता पर्न लाग्यो र भवनहरू पनि विभिन्न किसिमका सुविधा सम्पन्न भवनहरू बन्नुपर्ने त्यहाँको आवश्यकता महसुस गरियो र त्यही अनुसार त्यसलाई अगाडि बढाउँदै लगिरहेको छ। तथापि आज जुन हिसाबले त्यो अस्पतालमा बिमारीहरूले सेवा सुविधा पाउनुपर्ने हो त्यो नभइरहेको अवस्था र धेरै पर्खिनुपर्ने, एउटा कुनै बिमारीलाई अपरेसन गर्नुपर्नेछ अथवा कुनै किसिमको विशेषज्ञ सेवा जाँच गराउनु पर्नेछ भने उसले महिनौ दिनसम्म पर्खिन पर्ने अवस्थाको सिर्जना भएको छ। बिमारीलाई कुन बिमारीको कुन अवस्थामा कसरी उपचार गर्नुपर्ने हो, तुरुन्त उपचार कसलाई गर्नुपर्ने हो भन्ने किसिमको त्यहाँ ख्याल गरिएको छैन। किनकि जो बिमारी आउँछन्, आउँदा उनीहरूको नाममा रजिस्टर्ड हुन्छ, अपरेसन लेखिदिएको हुन्छ। त्यो अपरेसन लेखिदिँदाखेरि 1 महिना, 2 महिना, 3 महिनासम्मका पछाडि पर्खिनुपर्ने अवस्था सिर्जना छ। अब यसलाई चाहिँ कसरी चाहिँ चाँडो गर्ने, कसरी चाहिँ बिमारीले सुलभ रूपमा अगाडि सुविधा पाउने र समयमा उपचार हुने पद्धतिको विकास गर्नुपर्ने अवस्था रहेको छ। र अहिले म हेर्दैछु त्यहाँ जाँच गराउन जाँदाखेरि अब विभिन्न किसिमको परीक्षणहरू गरिन्छ। त्यो परीक्षणहरू गर्नलाई धेरै दिन कुर्नुपर्ने अवस्था छ र पैसा तिर्नुभयो, पेइङमा तपाईँ जानुभयो भने अलिक अगाडि हुन्छ, होइन भने जेनरल रूपमा तपाईँले जानुभयो भने त्यो उपचार सहज रूपमा नभइरहेको अवस्था छ। र हामीले बराबर देख्ने गरेका छौँ कि कहिले कर्मचारीको हडताल र कुनै पनि निर्माणको काममा त्यहाँ भ्रष्टाचारका कुराहरू धेरै उजागर भएर आइरहेका छन्। र अख्तियारदेखि भिसी नियुक्तिदेखि अन्य पदाधिकारी नियुक्तिदेखि अथवा निर्माण र सामान सप्लाईको कुराहरूलाई हेर्दाखेरि पनि भ्रष्टाचारका कुराहरू उजागर भइरहेका छन्। यो किन भइरहेको छ भन्ने यो एउटा गहन विषय छ। यसलाई धरानवासीले र सरकारले विशेष गरेर ध्यान दिनुपर्ने अवस्था छ। र अहिले हामी हेर्दैछौँ कि अब भिसी कति वर्षदेखि नियुक्ति भइरहेको छैन, कहिले हुने हो, खाली भएको कति दिन भयो, अब त्यसलाई तुरुन्त भयो भने त्यो राम्रो हुने थियो, तर अब यो किन भइरहेको छैन भन्दा दुईवटा कुराको त्यो हो अथवा होइन त्यो भन्न सकिने त होइन। तर यहाँ के सुनिन्छ, के आवाज आउँछ भने जसले चाहिँ माथि लगेर पैसा बुझाउँछ त्यसले चाहिँ जो त्यो पद प्राप्त हुन्छ, पद बिक्रीको कुराहरू छ भन्ने कुराहरू आइरहेका छन्। यो अगाडि पनि उठेका कुरा हुन् र बेला बेलामा उठ्ने गर्छन्। यो यहाँ मात्रै होइन, जबदेखि हाम्रो राजनीतिक दलहरूले भागबन्डाको राजनीति गरेर शैक्षिक जुन संस्थाहरू छन्, जुन हाम्रा यी अति नै आवश्यक जनताको ज्यानसँग, जनताको जीवनसँग जोडिएको जुन अस्पतालहरू छन्, अब त्यसमा पनि भागबन्डाको आधारमा नियुक्ति गर्ने जुन परम्पराको विकसित भइरहेको छ र त्यसरी हुन्छ भनिएको छ, हो कि होइन? अब यसो हेर्दाखेरि विभिन्न क्याम्पसहरूमा नियुक्ति गर्दाखेरि काहीँ काहीँ त्यस्तो भएको जस्तो पनि पाइन्छ र यस्ता जुन प्रतिष्ठानहरूमा नियुक्ति गर्दाखेरि पैसाको चलखेलका कुराहरू हुन्छ भन्ने कुरा आउँछ। जब यसो भएपछि जुन योग्य मान्छे हो, जुन राम्रो मान्छे हो, राम्रो मान्छे चाहिएको होइन, हाम्रो मान्छे त्यहाँ चाहिएको हो। यस्तो हिसाबको सोचाइले गर्दाखेरि यो अस्पताल दिन प्रतिदिन बिग्रिरहेको छ मेरो हिसाबमा, मैले सोचेको, मैले बुझे अनुसार। र म चाहिँ के भन्न चाहन्छु, हामी धरानवासीहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कस्तो हुनुपर्छ र कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ जसले जुन मेडिकल सेवामा एउटा दक्षता हासिल गरेको छ, जुन योग्य छ, त्यो मान्छेहरूलाई हाम्रो मान्छे होइन, राम्रो मान्छे नियुक्ति गर्ने पद्धतिको विकास हुनुपर्छ र सकभर धरानलाई बुझेको, धरानलाई नजिकबाट चिनेको र धेरै लामो समयदेखि त्यहाँ काम गरिरहेको व्यक्ति त्यहाँ नियुक्ति भयो भनेदेखि धेरै सुधारका कुराहरू हुन सक्छन् भन्ने मलाई लाग्दछ। र मैले धेरै वक्ताहरू हुनुहुन्छ र छोटो समयमा म तपाईँहरूको धेरै समय लिन चाहन्न, यति भन्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद टोपप्रसाद आचार्यज्यू। अब डाक्टर राजेन्द्र शर्माज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद लोकेन्द्र सर। उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट हार्दिक नमन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रोगग्रस्त छ। हामी त्यसलाई अस्पताल भन्छौँ, ऊ आफै रोगग्रस्त छ। रोग कस्तो भने एउटा नेक्सस, कर्मचारी, पदाधिकारी र व्यापारी तीनवटाको नेक्ससको जालोमा फसेको छ। त्यो त्यहाँभित्रको कुनै पनि क्रियाकलापमा त्यही नेक्सस जहिले हाबी हुने गर्छ र त्यो नेक्ससलाई संरक्षण राजनैतिक दलहरूको प्राप्त छ। त्यसैले जबसम्म राजनैतिक दलहरू चोखा हुँदैन, जबसम्म त्यो नेक्सस सक्रिय रहिरहन्छ, तबसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो रोगी हालतबाट यसलाई मुक्त गर्न गाह्रो छ। एक व्यक्तिको इच्छा शक्तिले मात्र यो सम्भव हुन्छ भन्ने मलाई लाग्दैन। किनभने मलाई के सम्झना छ भने आजभन्दा 4 वर्ष अगाडि 2078 जेठमा, आज पनि संजोगवश जेठको 24 गते नै रहेछ, 78 सालको जेठ 24 गते नै हामीले नागरिक दबाव सञ्जाल एउटा गठन गऱ्यौँ धरानका सक्रिय सबै राजनीतिक दलहरूको संलग्नतामा। त्यसको संयोजक मै थिएँ र हामीले एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका त्यतिबेर देखिएका समस्याहरूको समाधानका लागि सुझाव पत्र बनायौँ र त्यो सुझाव पत्र हामीले त्यहाँ पेश गऱ्यौँ र त्यसलाई हामीले 7 दिनको अल्टिमेटम दिएका थियौँ। तात्कालीन भिसी ज्ञानेन्द्र गिरी सरले उहाँकै उपस्थितिमा अडिटोरियममा त्यो कार्यक्रम भएको थियो। उहाँले उठेर भन्नुभयो, यो आन्दोलन पत्र होइन, यो त सुझाव पत्र रहेछ। बडा मजा लाग्यो मलाई। यस्ता यस्ता कार्यक्रमहरू भए धरानवासीसँग म बडा हार्दिकताका साथ स्वागत गर्दछु, यस्तो आइदिए हुन्थ्यो भन्नुभयो। त्यहाँ के थियो त भन्दा त्यहाँ बिग्रिएको सिटी स्क्यानलाई तुरन्त बनाउनु पर्ने कुरा थियो। त्यहाँ अक्सिजन प्लान्टमा जो अक्सिजन प्लान्ट बिगारेर दुबईमा भएको अक्सिजनको फ्याक्ट्रीबाट जुन अक्सिजन किन्ने गरिन्छ त्यो बिगार्ने कर्मचारीलाई कारवाही गरेर प्लान्ट चलाउनु पर्ने थियो। त्यहाँका एसी, त्यहाँका अपरेसन गर्ने टेबलहरू, त्यहाँका दन्त चिकित्सामा प्रयोग हुने कुर्सीहरू, सम्पूर्ण कुराहरूमा भ्रष्टाचार भएको थियो। एउटै कुर्सीलाई 11-11 लाख तिरेर किनिएको थियो, जुन कुर्सी 4.5 देखि 5 लाखमा पाइन्थ्यो। त्यो भ्रष्टाचारलाई छानबिन गर्नुपर्ने कुराहरू थियो।
यस्ता यावत कुराहरूको चाङसहितको सुझावहरू हामीले प्रमाणसहित दिएका थियौँ। आखिरमा त्यो यहाँबाट सम्भव भएन। हामीले त्यति बेला प्रधानमन्त्री कार्यालयका सचिव वैकुण्ठ अर्याल हुनुहुन्थ्यो। वैकुण्ठ अर्यालको संयोजकत्वमा एउटा छानबिन समिति बनाउने सम्मको अभियान लिएर प्रधानमन्त्री शेरबहादुर देउवाका सम्म पुग्यौँ र छानबिन समिति पनि बन्यो। छानबिन समितिले सुझाव पनि दियो। त्यो सुझाव कार्यान्वयन गर्ने एउटा समय तालिका सेड्युल पनि छानबिन समितिले दियो। आखिरमा त्यो छानबिन समितिको सुझावलाई, त्यो कार्यतालिकालाई रद्दीको टोकरीमा फालियो। फेरि पनि पदाधिकारीहरूको नियुक्तिमा जुन पुरानो रवैया छ त्यही रवैया जस्ताको तस्तै राखियो। बीपी दास भिसी हुँदा 7 करोड रुपियाँको चलखेल भयो अरे भन्ने हल्ला बजारमा आयो। हामीलाई त न हामी लिएको देख्छौँ न दिएको देख्छौँ, हामीले त हल्लै सुन्ने हो। त्यसपछि रौनियार भिसी हुनुभयो। रौनियार भिसी हुँदा त 14 करोड लेनदेन भयो अरे भन्ने हल्ला हामीले सुन्यौँ। थाहा छैन, हामीले हल्लै मात्रै सुनेको। ज्ञानेन्द्र गिरी भिसी हुनुभयो, उहाँ भिसी हुँदा 8 करोड रुपियाँको लेनदेन भयो अरे भन्ने सुन्यौँ। त्यो पनि हामीले हल्लै सुनेको, थाहा छैन हामीलाई त्यो लेनदेन हुन्छ कि हुँदैन। तर हामीलाई के चाहिँ थाहा छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कर्मचारी, पदाधिकारी र व्यापारीहरूको एउटा नेक्सस छ, एउटा जालो छ, जुन जालोले त्यहाँका सबै टेन्डरहरू पनि जालो भित्रैबाट गरिन्छन्, त्यहाँका सबै कोटेसनका कामहरू पनि जालो भित्रैबाट गरिन्छन्। त्यो जालोमा संलग्न धरानकै मान्छेहरू पनि छन्। हामी धरानेले धरानको भिसी चाहियो भनेर हामी माग गरिरहेका छौँ। धरानेले नै त्यहाँ जालो चलाएर पैसा कमाइरहेछन्। त्यसलाई चाहिँ धरानले कसरी निराकरण गर्छौँ, त्यो पनि एउटा कठिन काम छ। त्यसैले गर्दा यो नेक्ससको शुद्धता राजनैतिक दलहरूले हस्तक्षेप गरेर आएको कारणले यो नेक्सस बनेको हुनाले दलहरूमा शुद्धता नआएसम्म यो नेक्ससमा शुद्धता आउँदैन। त्यसो भएको हुनाले हामीले त्यहाँभित्र भएका समस्याहरूलाई एक एक गरेर केलाएर हेर्ने भन्दा पनि समग्रमा के गर्दा त्यो पोखरी सफा हुन्छ, पोखरी सफा हुने काममा हाम्रो दबाब बढायौँ भने, जस्तै भिसी नियुक्ति हुँदा चलखेल भयो अरे, आर्थिक चलखेल भएर नियुक्ति भयो अरे भन्ने हल्ला हामीले जुन सुन्यौँ, सुनेपछि अब हरेक ठेक्कामा, हरेक टेन्डरमा, हरेक खरिदमा यहाँदेखि पिपिएमओसम्म माथि खरिद कार्यालय छ नि केन्द्रको पिपिएमओ अफिस, त्यो पिपिएमओसम्मको जालोको लहरो गाँसिएको छ अरे। त्यो जालो चुडाउनका लागि राजनैतिक इच्छा शक्ति चाहिन्छ। आज हामी राजनीतिमा देखिरहेका छौँ, सत्तामा हुनेहरूले सत्तामा नहुनेहरूलाई एक एक गरेर मुद्दा लाउँदै गरेको। यसको अर्थ के हो भने कानुन पनि शुद्ध छैन। कानुन जसलाई मुद्दा चलाइदिए भन्छ त्यसैलाई मुद्दा चलाइदिन्छ, जसको मुद्दाको फाइल नखोल भन्छ त्यसको फाइल खोल्दैन। त्यसकारण प्रतिशोधको राजनीति हाबी भएको हाम्रो मुलुकमा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो शुद्धिकरण अभियान, जुन शुद्धिकरण अभियानमा डाक्टर विष्णु पोखरेल, एसपी रिमाल जस्ता डाक्टरहरूले नेतृत्व गरेर लगातार 2 वर्षसम्म त्यो शुद्धिकरण अभियान उहाँहरूले चलाउनु भयो, त्यसलाई पनि तुवाइयो। त्यो सम्भवै नभएको काम भएको हुनाले गर्दा हाम्रो राजनीतिक दलसम्म, नेकपा एमालेसम्म, नेपाली काङ्ग्रेससम्म, माओवादीसम्म कुन कुन दल केन्द्रमा हाबी छन् ती सबै दलसम्म हाम्रो पहुँच छ भने हामी कुरा थालौँ, पहुँच छैन भने हामीले राखेका, मैले प्रधानमन्त्री कार्यालयले बनाएको कार्य समितिले दिएको सुझाव समेत तुहाउने क्षमता त्यो नेक्सससँग छ। त्यसकारणले हाम्रा सुझावहरू कार्यान्वयन गर्न गाह्रो हुन्छ। यति भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद राजन शर्माज्यू। एउटा कुरा राजन शर्मा पनि र म आफै पनि जुन यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा के कस्ता सुविधाहरू हुनुपर्ने भन्ने सम्बन्धमा चाहिँ हामी कतिपय क्षणमा हामी दिल्लीमा सँगै थियौँ र म चाहिँ एम्स हस्पिटल जसको चाहिँ टेक्निकल सहयोग यहाँ छ, म त्यो एम्स हस्पिटलमा लामो समयसम्म बसिरहेको हुनाले त्यहाँका सम्पूर्ण कुराहरू मैले अध्ययन गर्ने मौका पाएको थिएँ र त्यही अवसरमा हाम्रो डाक्टर राजन शर्मा पनि दिल्ली पुग्नुभएको थियो, हाम्रो छलफल पनि भएको थियो। त्यो बिचमा उहाँ दिल्लीमै हुँदाखेरि म पनि दिल्लीमै थिएँ र एम्स हस्पिटल जो चाहिँ अति नै प्रतिष्ठित छ, इन्डियाको टप छ, नम्बर 1 छ, कति सुविधा छ त्यहाँ र त्यहीको टेक्निकल सहयोगमा चाहिँ हाम्रो बीपी हस्पिटललाई चाहिँ हामीले के गरेर चाहिँ त्यस किसिमको गर्न सकेनौँ। प्राविधिक सहयोग सबै छ, सबै त्यहाँबाट पढेर आएका विद्यार्थीहरू हाम्रा यहाँ डाक्टर छन्। उहाँहरूले पनि उहाँ बस्दाखेरि पनि दिल्लीमा एम्समा बस्दाखेरि पनि उहाँहरूले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा कुरा गरिरहनुहुन्थ्यो, म धरान नेपालको भनेर भन्दाखेरि। र बडो दुःखको कुरा अहिले हामी यसैसँग सम्बन्धमा चाहिँ सुधारका कुराहरू गरिरहेछौँ। धन्यवाद। फेरि म अब यसै सिलसिलालाई अगाडि बढाउनको लागि डाक्टर गोपाल भण्डारीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। सुधार नेपाल पदाधिकारीज्यूहरू र यस छलफल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी मित्रहरू र सम्पूर्ण आगन्तुक अतिथि महानुभावहरूलाई मेरो हार्दिक हार्दिक अभिवादन छ। आज सुधार नेपालद्वारा यो बडो महत्त्वपूर्ण विषयमा चासो राखेर यो कार्यक्रम आयोजना गरेको थाहा पाउँदा मलाई धेरै खुसी लागेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा स्थापित हुनु भनेको धरानले पुनर्जीवन प्राप्त गर्नु पनि हो। त्यहाँभन्दा अगाडि हामी धरानमै रहनेहरूले चाहिँ के पनि भन्थ्यौँ भने भूकम्पले खाइसकेपछि यो धरान चाहिँ अब एउटा डेथ सिटी अर्थात् मर्न लागेको सहर भनेर चाहिँ भन्ने सम्मको कुराहरू पत्र पत्रिकाहरूमा मानिसहरूमा चर्चा हुने गरेको थियो। र त्यही क्रममा यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आउने कुरा भएपछि त्यो कुराले एउटा नयाँ ऊर्जा प्राप्त गर्यो। धरानका मानिसहरूमा पनि एउटा उत्साह आशा जागेर आएको हुनाले मलाई लाग्छ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको धरानको एउटा मृत सञ्जीविनी भन्ने एउटा बुटी भने जस्तै धरानको लागि त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण यो संस्थाको रूपमा रहेको छ।
राम्रो 1 बजे मिटिङ राखेको छु 12:15 बजी
किनभने यो धरानमा पुराना पुराना कतिपय अड्डा अदालतहरू यहाँबाट जबरजस्ती निकालिए अथवा अर्कोतिर सारियो।
बिरामी
त्यति बेला हाम्रो धरानका सम्पूर्ण धरान नगर निवासीहरू ज्यादै दुःखी भएर सरकारलाई विभिन्न रूपले दबाब पनि दिएकै हुन्, तर त्यो दबाब त्यति काम लागेको थिएन।
12:30मा हिँड्नुहोस्, हिँड्नुहोस्, 12:30मा हिँड्नुहोस्।
तर जब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ल्याउने निर्णय सरकारले त्यति बेला गर्यो, त्यसपछि चाहिँ सम्पूर्ण धरानमा एक प्रकारको उत्साह, एक प्रकारको अब जे होस् अब धरान छोडेर जानु पर्दैन, यहीँ नै पनि हाम्रो धरानको भविष्य छ भनेर हामी धरानीहरू चाहिँ खुसी भएका थियौँ। र अब यो बीपी कोइराला स्वास्थ्य विज्ञानको स्थापना कालमा चाहिँ सम्पूर्ण यसको खर्चदेखि लिएर म्यानेजमेन्ट सम्पूर्ण उता भारतबाटै अथवा भारतकै प्रतिनिधिहरूबाट गरेका थिए। पछि उहाँहरूको पनि एउटा निश्चित अवधि सकिएपछि उहाँहरूले नेपालीलाई नै यो संस्था सञ्चालन गर्ने अभिभार दिएर उहाँहरू जानुभयो। र हाम्रो नेपालीले पनि खासमा चाहिँ अर्थ स्वास्थ्य मन्त्रालयलाई यसको अभिभार दिएको रहेछ। र स्वास्थ्य मन्त्रालय नै अहिले चाहिँ वास्तवमा यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा चाहिँ सरकारी आधिकारिक संरक्षक भनौँ, अभिभावक भनौँ, त्यो रहेको छ। त्यसले गर्दाखेरि अब यस बिचमा कतिपय राम्रा कामहरू पनि भयो होलान्, कतिपय चाहिँ त्यहाँनिर कमी कमजोरी त्रुटिहरू पनि भयो होलान्। अब यस बारेमा अहिले हाम्रो पूर्ववक्ता विद्वान हाम्रा अग्रज टोप्रसाद आचार्यज्यूले र त्यस्तै हाम्रो चाहिँ विद्वान मित्र राजेन्द्र शर्माज्यूले पनि यसको यथार्थ कुरा यहाँहरूको अगाडि राखिसक्नु भएको छ। वास्तवमा हामीहरू भनेको एउटा चाहिँ शुभचिन्तक मात्रै रहेछौँ र यसको सम्पूर्ण प्रशासनिक जिम्मेवारी, यसको सम्पूर्ण यसलाई चाहिँ राम्रो पार्ने वा नराम्रो पार्ने, यसमा बजेट दिने अथवा नदिने इत्यादि कुराको सम्पूर्ण दायित्व चाहिँ सरकारको स्वास्थ्य मन्त्रालयमा रहेछ, स्वास्थ्य मन्त्रालय अन्तर्गत यो आउँदो रहेछ। त्यस हुनाले अब हामीले वास्तवमा हाम्रा जो भावनाहरू छन्, हामीले जो कुरा सुधार गर्नुपर्ने आवश्यकता देखेका कुराहरू छन्, तिनीहरू चाहिँ स्वास्थ्य मन्त्रालयलाई हामीले चाहिँ ध्यानाकर्षण गराएर यसको सुधारका सम्भावनाहरू के के छन् त्यस सम्बन्धमा चाहिँ ध्यानाकर्षण गराएर यसलाई हामीले अगाडि बढाउनु पर्ने जस्तो मैले देखेँ। र विशेष गरिकन अब यो यहाँको अघि राजेन्द्र सरले भन्नुभयो कि वास्तवमा यहाँ चाहिँ कर्मचारी, त्यहाँका पदाधिकारीहरू र त्यहाँ चाहिँ त्यसबाट त्यहाँ विभिन्न प्रकारको व्यापार गर्ने व्यापारी समुदाय चाहिँ धरानकै भएको हुनाले उहाँहरूमा एउटा यो ठाउँलाई राम्रो बनाउनको निमित्त अथवा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सुधार गर्नको निमित्त उहाँहरूमा चाहिँ एउटा इमान्दारिताको आवश्यकता देखियो। र विशेष गरिकन अब पदाधिकारीहरू जो राख्ने गरेका छन् त्यो वास्तवमा यहाँ हाम्रो चाहिँ के छ भने पदाधिकारीहरू प्राय राजनीतिक नियुक्ति हुने, त्यसमा अघि टोम सरले पनि भनिसक्नुभयो, विभिन्न प्रकारको आर्थिक चलखेल हुने। अब अघि उहाँ राजेन्द्रजीले त भनि नै सक्नुभयो, 7 लाख, 8 लाख, 14 लाखसम्मका चाहिँ बडाबडहरू हुने, यो कुरा चाहिँ वास्तवमा साह्रै अशोभनीय, सुन्दाखेरि पनि अशोभनीय लाग्छ। किनभने यो एउटा शैक्षिक संस्था हो, यो एउटा भनेको चाहिँ मेडिकल साइन्सको एउटा चाहिँ इन्स्टिट्युट हो, अनुसन्धान केन्द्र पनि हो, सम्पूर्ण विभिन्न प्रकारका रोगहरूको निदान गर्ने चाहिँ एउटा केन्द्र पनि हो। त्यस्तो ठाउँमा चाहिँ पदाधिकारी हुनको निमित्त घुस दिएर त्यहाँ चाहिँ नियुक्ति लिन आउने अथवा लिन खोज्ने प्रवृत्ति नै वास्तवमा साह्रै नराम्रो हो र त्यो वास्तवमा हाम्रो धरानको निमित्त एक प्रकारको अपमानजनक पनि हो। र मलाई चाहिँ के लाग्छ भने यो संस्थालाई राम्रोसँग सञ्चालन गर्नको निमित्त त्यससँग सम्बन्धित विशेषज्ञ चाहिन्छ। त्यससँग सम्बन्धित विशेषज्ञ त्यो धरानको पनि हुनसक्छ, काठमाडौँको पनि हुनसक्छ, पोखराको पनि आउनसक्छ, अथवा कुनै त्यस्तो किसिमको हामीमा क्षमता छैन भने बरु हामी दिल्लीबाट पनि मगाउँ, कुनै विद्वान छन् त्यस्तो किसिमको संस्थालाई राम्रोसँग चलाउन सक्ने त्यस्तो किसिमको चाहिँ व्यावसायिक र यो संस्था सञ्चालन गर्ने अनुभवी त्यस्ता विद्वानहरू चाहिँ त्यस्तो किसिमको मान्छेहरूलाई पनि हामीले आह्वान गर्नुपर्दछ। किनभनेदेखि विद्वान सर्वत्र पूज्यते भनिन्छ। विद्वानको लागि यो नेपाल, भारत, भुटान भन्ने कुरा आउँदैन। उनले चाहिँ यो संस्थालाई जिम्मेवारी लिएर यो संस्थाको हित र उन्नतिको निमित्त, प्रगति गर्नको निमित्त उहाँले चाहिँ त्यो दृष्टिकोण, भिजनहरू ल्याएर स्ट्रिक्टली यो संस्थालाई चलाउनु भयो भने यो संस्था सुध्रिन्छ। किनभने यसका आफ्नै सारा आधारभूत कुराहरू छन्, बिल्डिङहरू छन्, भवन के अरे जग्गा जमिनहरू छन्, सारा यसका चाहिँ आधारभूत कुराहरू चाहिँ हामीसँग विद्यमान छन्। तर त्यहाँ सञ्चालन गर्ने जो उपकुलपति अथवा शिक्षाध्यक्ष अथवा रजिस्ट्रारहरू जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले अब विभिन्न दबावका कारण होस् अथवा उहाँहरूको पनि कुनै बाध्यताका कारण होस् अथवा कुनै उहाँहरूलाई चाहिँ कसैले असहयोग गरेको कारणबाट यो संस्थालाई जुन रूपले प्रगति गराउनु पर्ने हो त्यो उहाँहरूले सक्नुभएको छैन भन्ने कुरा चाहिँ प्रायः हामीहरूले सुनिरहेका छौँ र हामी जाँदाखेरि पनि त्यस्तो देखिरहेका छौँ। र एउटा अर्को कुरो यहाँ के पनि छ भने यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिला जो सेवाग्राहीहरू थिए तिनीहरूको सङ्ख्या वास्तवमा बढेको छ। एकातिर हामी यी कुराहरू गरिरहेछौँ, निराशाजनक अवस्था छ भनेर पनि भनिरहेछौँ, भने अर्कोतिर यसको चाहिँ प्रभाव र प्रचार चाहिँ उता दरभङ्गातिर, बिहारतिर विभिन्न ठाउँहरूमा पनि परेको छ। र यहाँ उपचार गर्न आउने मानिसहरू चाहिँ यता वीरगन्जदेखि, नेपालको वीरगन्जदेखि यता सिलगढी अथवा भनौँ दार्जिलिङदेखिको पनि कतिपय मानिसहरू चाहिँ यहाँ उपचार गर्ने क्रममा आएका छन्। त्यसले गर्दा यसको प्रतिष्ठा नबढेको होइन, बढेको छ। तर यसलाई सञ्चालन गर्ने जो हाम्रो संयन्त्र हो त्यसमा चाहिँ केही न केही कमी कमजोरी छन्। त्यसमा चाहिँ अब हामीले बडो गम्भीरतापूर्वक ध्यान दिनु पर्यो र विशेष गरिकन अब यो धरान नगर क्षेत्रमा भएको हुनाले धरान नगरपालिकाले यसमा चाहिँ बडो सकारात्मक दृष्टिकोण राख्नुपर्छ। धरान नगरपालिकाले यो प्रति यो संस्थाप्रति सकारात्मक दृष्टिकोण राखेन अथवा चाहिँ यो बेग्लै संस्था जेसुकै गरोस्, मरे मरोस्, फले फलोस्, बिग्रे बिग्रोस् भन्ने धारणा राख्नु भएन। र त्यहाँका पदाधिकारीज्यूहरूले पनि यो संस्थाको चाहिँ नेतृत्व गरेपछि इमान्दारीपूर्वक गर्नु पर्यो। जस्तो अघि यहाँ भन्नुभयो राजेन्द्रजीले 5 लाख पर्ने चाहिँ 5 करोड पर्ने चिजलाई 5 लाख पर्ने चिजलाई चाहिँ 11 लाखको चाहिँ कुर्सी किन्यो भनेर उहाँले भन्नुभयो होइन। त्यस्तो किसिमको देखादेखि भ्रष्टाचारहरू हुनु भएन, पारदर्शी किसिमका चाहिँ त्यहाँ आर्थिक कुराहरू चाहिँ हुनु पर्यो होइन। त्यसतिर अब हाम्रा विज्ञहरू विशेषज्ञहरूले पनि यसमा चाहिँ अलिकति अध्ययन गर्नु पर्यो र उहाँहरूलाई सही सुझावहरू दिएर यो संस्थालाई जोगाउने बचाउने काममा हामी लाग्नुपर्छ। यो संस्था कथम कदाचित यसका निराशाजनक मात्र कुराहरू गरेर यो संस्था राम्रो भएन, खत्तम भयो, यसलाई चाहिँ अब यसले काम गरेन भन्नेतिर गयौँ भने सम्पूर्ण नगरभरि नै एउटा चाहिँ निराशाको भावना बढ्छ। त्यसकारण हामीले यसमा आशाको भावना पनि जगाउनु परेको छ। यहाँ भएका त्रुटि कमी कमजोरीहरूलाई पनि हामीले सुधार गर्नको निमित्त एउटा विशेषज्ञ टोली, अब सबै मान्छे विशेषज्ञ पनि हुँदैन, आर्थिक कुराको विशेषज्ञ एक किसिमका होलान्, स्वास्थ्य सम्बन्धी विशेषज्ञ एक किसिमका होलान् होइन, त्यहाँको चाहिँ पदाधिकारीहरू को राख्ने को नराख्ने भन्ने बारेमा पनि केही विशेषज्ञहरू होलान्। मलाई चाहिँ के लाग्छ भने यो पदाधिकारी भिसी के अरे शिक्षाध्यक्ष रजिस्ट्रारहरू चाहिँ लोकलै हुनुपर्छ भन्ने कुरा म त्यस्तो पूर्वाग्रह राख्न चाहन्न। हो, यहाँ नगरपालिकाको नगर प्रमुखको कुरा आयो भने चाहिँ यी धरानकै मान्छे चाहिन्छ भन्नुपर्छ। तर पदाधिकारी चाहिँ तपाईँको बाहिरको पनि आउन सक्छ, जसले चाहिँ एउटा विशेष क्षमता योग्यता प्राप्त गर्दछ, जसले यस्तो किसिमको संस्थाहरू चलाएर अनुभव प्राप्त गरेको छ, त्यस्तो मान्छेको नेतृत्वमा चाहिँ यो संस्थालाई हामीले सुम्पने एउटा चाहिँ वातावरण निर्माण गर्ने। र अहिले स्वास्थ्य मन्त्री जुन प्रदीप पौडेल भन्ने हुनुहुन्छ, उहाँलाई हामीले यो कुरा हाम्रो डेलिगेसन गएर उहाँले यो कुरा जानकारी गराउनुपर्छ। किनभनेदेखि अब यहाँ अहिले कहिलेकाहीँ अनौपचारिक रूपमा कसै कसैले भने पनि म सुन्छु, लोकल भयो भने यस्तो उस्तो, लोकल भयो भने त्यसलाई झन् अप्ठ्यारो हुन्छ, किन त्यसका साला भिनाजु, त्यसका जुन चाहिँ भान्जा भान्जी सब आउँछ जागिर खान, अनि उसले चाहिँ बाध्य भएर के गर्छ भने तिनीहरूलाई नै नियुक्ति गर्छ, अनि यो संस्था बिग्रिन्छ। त्यस कारण यहाँ चाहिँ के हुनु पर्यो, तटस्थ व्यक्ति हुनु पर्यो, निष्पक्ष व्यक्ति हुनु पर्यो, जसलाई चाहिँ उसको यो संस्थाको चाहिँ माया होस् र यी यस्ता किसिमका चाहिँ लोलो पोतोतिर उसले ध्यान नदियोस्, होइन। पहिला पहिलाका भिसीहरू पहिला शेखर कोइराला हुनुहुन्थ्यो, त्यसपछि अर्को हेमन्त होइन, जो अगाडिका भिसीहरू पनि एक दुईवटा राम्रै नाम कमाएर यहाँ जानुभयो। त्यसकारण त्यो किसिमको व्यक्तित्व जसले चाहिँ एकाडेमिक दक्षता पनि उहाँमा हुनुपर्छ, किनभने भिसी भन्ने कुरा त्यो चान्चुने सामान्य कुरा होइन, त्यो संस्थाको उस के अरे राजै जस्तो हो अथवा राष्ट्रपति सरह हो त्यो। त्यसकारण उसमा चाहिँ योग्यता पनि हुनुपर्यो, निष्पक्षता पनि हुनुपर्यो, इमान्दारिता पनि हुनुपर्यो र उसले सबैलाई समान दृष्टिकोणले हेर्नु पनि सक्ने हुनुपर्यो। त्यस्तो किसिमको मान्छेको हातमा यो संस्था चाहिँ पुग्यो भनेदेखि यो संस्थाले काम गर्न सक्छ। नभएदेखि यहाँ चाहिँ अब ऊ टङ्क न्यौपानेलाई गोपाल भण्डारीलाई राखेर हुँदैन, किनभने हामी त्यहाँ आउने बित्तिकै हामीलाई चाहिँ आफन्त मान्छेहरू हामीलाई हेर्न थाल्छन्, हामीले चाहिँ ए यो ठिकै छ, यसले दुःख पाएको यसैलाई नियुक्ति गरिदिउँ न त भन्न थालौँला, अनि त्यो बिग्रिन्छ। त्यसकारण यो संस्थालाई बचाउने हो भने अब हामीले अत्यन्तै गम्भीरतापूर्वक वस्तुगत रूपमा हेरेर यसलाई चाहिँ सुधार गर्नेतिर चाहिँ हामीले जानुपर्छ। यो गऱ्यौँ भनेदेखि यो संस्था अझै पनि केही भएको छैन, अलिअलि त्रुटि कमी कमजोरी छन्, अहिले पनि अब धेरै मान्छे उपचार गरिरहेका छन्, यो संस्था हुनाले धेरै फाइदा भएको पनि छ। त्यसकारण यो कुरातिर हामी सबैको ध्यान जाओस् भन्ने म मुख्य भन्न चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नुभएकोमा सुधार नेपालका सम्पूर्ण अध्यक्षज्यू, सचिवज्यू लगायत यसका पदाधिकारीहरूलाई म धेरै धेरै हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने यो एउटा अत्यन्तै संवेदनशील विषय पनि हो र धरानप्रति चासो राख्ने, धरानलाई माया गर्ने, धरानलाई चाहिँ एउटा प्रगतिको दिशातर्फ लैजाउँ भन्ने भावनाबाट उहाँहरू प्रेरित भएर यो गर्नुभएको जस्तो मलाई लाग्छ। त्यसकारण उहाँहरूको यो स्पिड, उहाँहरूको यो भावना अझ तीव्र भएर जाओस्, अझ यसलाई वस्तुगत रूपमा लिएर गएर यसका चाहिँ कुन कुन ठाउँमा कहाँ कहाँ त्रुटि छन् त्यो कुराको सूक्ष्म अध्ययन गरेर अनि त्यसमा सुधार गर्नेतिर चाहिँ हामी जानुपर्छ। त्यसो गऱ्यो भने यो संस्था बिग्रिँदैन, अझ सप्रेर जान्छ, राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यसको निमित्त मलाई यो अवसर दिनुभएकोमा म आयोजकहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
हाम्रा अर्का वक्ता, प्रखर वक्ता डाक्टर टङ्क न्यौपानेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक लोकेन्द्र आचार्यजी। अध्यक्ष लगायत सम्पूर्ण मित्रहरूलाई हार्दिक अभिवादन छ। मेरो अलिकति फरक दृष्टिकोण छ। जुन बेला बीपी कोइराला यो स्वास्थ्य विज्ञान प्रतिष्ठान सुरु भयो, त्यसभन्दा पहिलेको एउटा प्रसङ्ग म यहाँहरूलाई बिर्सिनु भयो होला, कति नयाँ साथीहरूलाई थाहा छैन होला। के दक्षिण भारतको हो क्या र वंशीजीलाई थाहा छ, के कुण्डा, जीबी कुण्डा कि के भन्ने, जीबी कुण्डा जस्तो लाग्छ मलाई। उनले त्यो ब्रिटिसले छोडेपछिको त्यो भूमिमा अस्पताल बनाउन भनेर सबभन्दा पहिले पण्डित छविलाल पोखरेल मार्फत एउटा सरस्वती मन्दिरको उद्घाटन गराएका थिए, शिलान्यास गराएका थिए। अनि हस्पिटल बनाउने कुरा उनले ल्याएका थिए। तत्कालीन सरकारले स्वीकृति दिएन। किन दिएन भने सरकारको स्वीकृति बिना नेपालको भूमिमा शिलान्यास गर्न अथवा निर्माण गर्न पाइँदैन भन्ने ठिकै थियो। धरानेलीहरू त्यति बेला त्यो कुण्डाको पक्षमा बडो मजाले लागे। त्यसको नेतृत्व विशेष गरेर जेसीले गरेको थियो। म विपक्षमा थिएँ, किनभने अर्काको भूमिमा सूची नलिकन आउनु हुँदैन भनेर ठुलै आन्दोलन चलेको थियो। त्यसै क्रममा बहुदलीय व्यवस्था आइसकेका थियो। भारतीय तत्कालीन प्रधानमन्त्री चन्द्रशेखरले के अरे तल त्यो रङ्गेली छेउको डायरियामा अस्पताल राख्नलाई दिए, सहयोग गरे। अनि यहाँ आन्दोलन चर्किरहेका थियो। चर्किरहेका बेला अनि गिरिजा प्रसाद कोइराला ढुङ्गा मुढाको बिचमा आएर उनले यो घोषणा गरेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाए र त्यसको सञ्चालन व्यवस्थापनको लागि डाक्टर मदन उपाध्यायलाई उपकुलपति पनि होइन, त्यति बेला डाइरेक्टरै होला, नियुक्ति गरे। किनभने काठमाडौँको टिचिङ हस्पिटलको व्यवस्थापन उनीहरूले गरेका थिए। र त्यस बेला ठिकै ठिकै थियो, ठिकै ठिकै थियो। अनि त्यति बेलै हो क्या रेक्टर शेखर कोइराला भए शिक्षाध्यक्ष। अब शेखर कोइरालाको कन्सेप्ट फरक थियो। हेर्नुहोस्, मैले कुनै यो राजनैतिक पूर्वाग्रह राखेको होइन, मैले त्यहाँ प्रसङ्गवश म पनि त्यहाँ इन्भल्भ थिएँ कुनै न कुनै अनौपचारिक रूपमा। शेखर कोइरालासँग कुरा गर्दा यो अस्पताल होइन भने पहिलो कुरो, यो टिचिङ हस्पिटल हो, शिक्षणको लागि बनाइएको हो, औषधि गर्न बनाइएको होइन भने कुरा त्यहाँदेखि बिग्रियो। हेर्नुहोस्, मदन गएपछि उनी उपकुलपति भए। अब अघि गोपाल सरले भनेको कुरा ठिकै हो। के भयो भनेदेखि उनी अब यहाँ धरानसँग धेरै रिलेटेड, नाता सम्बन्ध धेरै छन्, साडुभाइहरू उनका यहीँ छन्। अनि के भयो भने सबै उहाँले भने जस्तो, गोपाल सरले भने जस्तो भान्जा भान्जी, साडुभाइ साडुबहिनीहरू सबैहरू सालीहरू सबै नियुक्ति सुरु भयो। हुँदाहुँदै यसमा काङ्ग्रेसीकरण भयो। काङ्ग्रेसको मैले विरोध गरे होइन, काङ्ग्रेसीकरण सुरु भयो अथवा राजनीतिकरण सुरु भयो। अब त्यहाँ गरियागुजी सुरु भयो। पार्टीका क्षेत्रीय अध्यक्षहरू, पार्टीका जिल्ला कमिटीका अध्यक्षहरू, पार्टीका नगर कमिटीका अध्यक्षहरू त्यहाँका जागिरे भए। अनि अघि आयो कुरा, नेक्ससको कुरा आयो, अनि राजनीतिकरण त भइहाल्यो, कर्मचारीहरूको काङ्ग्रेसीकरण भइहाल्यो होइन, अनि व्यापारीकरण पनि त्यस्तै किसिमले भयो। यसरी त्यो गिजलियो। गिजलियोको परिणामस्वरूप के भयो भने डाक्टरहरूमा चाहिँ उत्तरदायित्वको अभाव भयो। मेरो आफ्नै अनुभव छ, मेरो आफ्नै अनुभव। मेरो श्रीमती घरबाट लडिन्, जिउले थिचो, नसा काटियो, रक्ताम्य भयो, इमर्जेन्सीमा लगे। मैले केही बोलिनँ, बसेँ, पर्खेँ, एक घन्टासम्म पर्खेँ, कोही डाक्टर आउँदैन। लाएपछि डाक्टर विक्रम प्रसाद श्रेष्ठ, हार्टलोजीको विशेषज्ञ धरानकै होइन, उनलाई मैले फोन गरेँ, के हो डाक्टर साहब यहाँ त यस्तो छ त भनेपछि अनि आए 9-10 जना डाक्टरहरू, 9-10 जना डाक्टरहरू आएर एकैचोटि हेर्न थाले। 9 बजेतिर, राति 9 बजीतिर अपरेसनमा लगे। हात काट्ने भने मैले भने हात नै काट्न पाइँदैन, असो जे जे गर्नु त गर्नुहोस्, हात काट्न पाइँदैन भनेपछि अनि भयो। के भयो भने कस्तो परिस्थिति आयो टुङ्गीले भने जस्तो सेवा सुविधा नपाइने भनेको आफ्नो पहुँच छैन भने सेवा सुविधा पाइँदैन, अहिले पनि पाइँदैन। अनि भरे अन्तिममा निको भयो, ठिकै भयो, परेन होइन। अब एक थोक भन्छ, अर्को थोक रिजल्ट आउँछ। यो के हो भन्दाखेरि चाहिँ डाक्टरहरूमा प्रशिक्षणको अभाव अथवा निर्देशनको अभाव भएको छ। अब त्यो निर्देशन कसले गर्ने त?
भन्दा दुईटा तह छन्। एउटा हस्पिटल चिफ, हस्पिटलको डाइरेक्टर, त्यो अलग्गै हुन्छ, उपकुलपतिकै नियन्त्रणमा भए पनि त्यो अलग्गै डिपार्टमेन्ट हो, अर्को उपकुलपति भइहाल्यो। यसकारण उपकुलपतिको नियुक्ति स्वस्थ स्वच्छ इमान्दार मान्छेमा हुनुपर्छ भन्नेमा विवादै भएन। तर समस्या बीपी कोइरालाको मात्रै होइन, यो हस्पिटलको मात्रै होइन, समस्या राष्ट्रिय हो। चाहे आयल निगममा होस्, चाहे एयरपोर्टमा हवाई विभागमा होस्, यस्ता कुनै पनि ठाउँमा पैसा नलिकन मान्छे नियुक्ति हुँदैन। यो बाहिर खुलमखुल्ला जाहेर भएको विषय छ। यसकारण अब समस्या चाहिँ हाम्रो के छ भने राजनैतिक शुद्धता हामीले ल्याउने कि कसले ल्याउने हो? हामीले जसलाई भोट हाल्छौँ तिनीहरू नै भ्रष्ट छन्। अब गर्ने के? समस्या यहाँ छ। जसलाई मत दिन्छौँ ती पार्टीहरू नै, ती पार्टीका नेताहरू नै भ्रष्ट छन्। भ्रष्टहरूले भ्रष्टलाई त नियुक्त गर्छ। यसकारण उपकुलपतिको नियुक्ति हामीले भनेर हुनेवाला छैन, यो पक्का हेर्नुहोस्। हामी जतिसुकै बौद्धिक विलाप हो, यो एक्सर्साइज गरौँ, यो गर्नै पर्छ, तर मलाई लाग्छ यो समाधान छैन। यसकारण राजनैतिक शुद्धता, राजनैतिक दलहरूमा दबाब पहिलो अनिवार्य शर्त। तर दबाब जति दिए पनि पुग्दैन, किन थेत्तारा भइसकेका छन् दलहरू, जोसँग शक्ति छ। अब अहिले के हुन्छ, राजनीतिक दलको अधिनायकवाद सुरु भएको छ। यहाँ डेमोक्रेसी छैन, यहाँ प्रजातन्त्र छैन, दलीय अधिनायकता सुरु भएको छ। यो दलीय अधिनायकताको अन्त्य नगरेसम्म मलाई लाग्छ बीपी कोइराला अध्ययन प्रतिष्ठान मात्रै होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै होइन, कुनै पनि सङ्घ संस्थाहरू राम्रोसँग चल्न सक्दैनन्। तपाईँलाई थाहा छँदैछ। अब कुलमानलाई किन हटाइयो, किन हटाइयो? कसले विरोध गरेको थियो कुलमानको? कसले विद्युत प्राधिकरणको विरोध गरेको थियो? यस्तै हो नेपाल, अहिलेको नेपाल। यसकारण राजनीतिक दलमा दलप्रतिको हाम्रो सचेतता पहिलो आवश्यकता छ। बाँकी कुरा जति भने पनि पुग्दैन, यति नै भनेर म बिदा लिन्छु। हवस्, धन्यवाद।
धन्यवाद डाक्टर न्यौपानेज्यू। सारा स्मृति प्रतिष्ठानका संस्थापक अध्यक्ष हाम्रा मेरा प्रिय भाइ वीरेन सिंह थापाज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद छ लोकेन दाई, सुधार नेपालका अध्यक्ष, रिफर्म नेपालका अध्यक्ष र यसका पदाधिकारी समस्त पदाधिकारीहरूमा आज यो जुन मोमेन्ट यहाँहरूले हामीलाई उपलब्ध गराइदिनु भएको छ त्यसको लागि पनि हार्दिक हार्दिक धन्यवाद। We have come here for a better cause, for a better destination. यो मानिसको जीवन प्रकृतिको संरक्षण गर्नको लागि जन्म लिएको, न कि मेरो स्वार्थ, मेरा ईर्ष्या, मेरा क्रोध, मेरा समस्त विकृतिहरूलाई एउटा महत्त्व दिनको लागि हामी आएका पक्कै पनि हौँ। जसको घाउ चराइरहेको छ, त्यो चराइरहेको घाउलाई सुमसुमाउनु हाम्रो कर्तव्य हो। किनभने हामीसँग डिस्क्रिमिनेटिङ पावर छ, किनभने हामीसँग कम्प्यासन छ, र किनभने हामीसँग हृदय छ, र त्यो हृदयलाई चलाउने बुद्धि छ, विवेक छ। धन्यवाद। कुरो आयो बिपीको। धरानमा म्यानिफोल्ड प्रब्लम्सहरू छन्, म्यानिफोल्ड। त्यो धरानमा हामी बन्सी दाईहरू, हामीहरू, राजमेहल दाईहरू सबै भएर हामी यसको चिन्ता गरेका पनि छौँ।
त्यो बाटोमा अलिअलि पाइला सार्दै पनि छौँ र त्यही क्रममा विभिन्न बुँदाहरू हामीले धरानको संरक्षणको गरिनुपर्ने कुराहरूमा त्यसमध्येमा एउटा बुँदा हो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको मात्र एउटा नाम, एउटा भवनको संरचना होइन, यो अध्ययन र अध्यापनको केन्द्र हो। यो शोध, यो अनुसन्धानको यसले काम गर्छ र त्यसपछि यसले बिरामी उपचार सेवाहरू प्रदान गर्छ। अहिले आज यो बोल्दा बोल्दै मलाई एउटा नाम सम्झना आयो, पूर्णचन्द्र बज्राचार्य, जो यो बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानको प्रारम्भकालमा उहाँ उपकुलपति भएर आउनुभयो र हामीले न्युजहरूमा पनि पढेका थियौँ कि पूर्णचन्द्र उपाध्याय एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, त्यस उपरान्त जति पनि उपकुलपतिज्यूहरू आउनुभयो उहाँहरूले गिभ एन्ड टेक पोलिसी गर्नुभयो। त्यो गिभ एन्ड टेक पोलिसीले चाहिँ सबैलाई बिगार्यो। त्यसले गर्दाखेरि यो एउटा हामी भन्छौँ नि, मुहानै जब धमिलो भयो भने धारामा पानी के आउँछ? हाम्रा सोचहरू, हाम्रा विचारहरू, हाम्रा सम्पूर्ण कुराहरू धमिलो भइसकेको छ। प्रत्येक अहिलेको समयमा आजको कन्टेक्स्टमा कुरा गर्दाखेरि प्रत्येक न्युज पेपरहरू पढौँ, प्रत्येकको न्युज च्यानलहरू सुनौँ र प्रत्येक कुराहरू प्रत्येक मानिसहरूसँग सम्पर्क गरौँ, नराम्रोदेखि बाहेक केही पनि छैन। अब यो हिलोमा, यो दुर्गन्धमा, यो विकारमा कमल कसरी फुलाउने, त्यो हाम्रो प्रयास हुन्छ। हामी गलेका पनि छैनौँ, हामी हारेका पनि छैनौँ। हाम्रो प्रयास अनन्तकालसम्म हुन्छ। म भन्छु, मेरो 67 वर्षको उमेर भयो। अब मैले मेरो एक्टिभ एज भनेको मेरो 13देखि 14 वर्ष हो। यो 13-14 वर्ष भनेको यो धरानको लागि कन्ट्रिब्युट गर्ने मात्रै, त्यति मैले सोचेको छु। मेरो कुरा गर्दाखेरि 5जनासँग कुरा गरियो भने यो धरानकै बारेमा कुरा गरियो, किनभने यो मेरो परिवार हो र यो परिवारले जे जस्तो सुविधाहरू पाउँछ त्यसको लागि हामीले पहल गर्नुपर्छ। अब बीपी कोइरालाका ड्रब्याक्सहरू अघि सरहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, त्यसलाई म फेरि पनि दोहोऱ्याउन चाहन्न। सुझावको क्रममा के गरौँ भने जति पनि अहिले रिटायर भएर कर्मचारीहरू आउनुभएको छ बीपी कोइरालाबाट, जो रिटायर हुनुभएको छ, त्यो रिटायर भएको कर्मचारीलाई एक ठाउँ भेला पारेर के छ त प्रब्लम, यसले किन यस्तो रूप लियो त, है हामीले नसोचेको रूप लिएको छ नि, यो किन रूप लियो र के गर्दा हुन्छ भनेर उहाँहरूसँग सोध्यो। त्यसपछि हिजो कि अस्ति गगन थापाजीहरू, हाम्रा के अरे पृथ्वी सुब्बा गुरुङज्यूहरू आउनु भएको रहेछ धरानमा। त्यति बेला हामीले उहाँहरूलाई ग्र्याब गर्नु पर्यो। हाम्रो स्वार्थ भनेको यो ठाउँको लागि मात्रै हो, यति तपाईँहरूले विचार गर्नुपर्छ भन्नुपर्छ हामीले। अरू हाम्रो केही पनि छैन। प्रोभिन्स गभर्मेन्टलाई पनि त्यही भन्ने हो, फेडरल गभर्मेन्टलाई पनि त्यही भन्ने हो र लोकल गभर्मेन्टलाई पनि त्यही भन्ने हो। There is no any option, अरू कुनै विकल्पै छैन। त्यसले गर्दाखेरि यी सबै कुराहरूमा अलिकति यो भन्ने गरिन्छ नि, ब्रेनले कमान्ड गर्नुभन्दा यो हार्टले कमान्ड गरेको चाहिँ अझै राम्रो रिजल्ट आउँछ। ब्रेनले चाहिँ नाफा नोक्सान हेर्छ, प्रफिट लस हेर्छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू गरौँ, हामी सबै सँगै हिँडौँ यो ठाउँको लागि, यो ठाउँको विकासको लागि। हस्पिटलका कुराहरू आए, यी जङ्गलका कुराहरू आए, यो हाम्रा मठ मन्दिरका कुराहरू आए, सबै कुराहरू गरौँ, तर वान बाई वान सबै कुराहरू एकै ठाउँमा एट अ वान प्लेस राख्यौँ भने फेरि will make a confusion, confusion हुन्छ त्यसमा। यो गफ गर्नको लागि आजको यो भेला, यो भेलाको लागि भेला मात्रै होइन, यो वास्तविक कुरो we have to take by heart है। यसले गर्दाखेरि यी सबै कुराहरू गरौँ, राम्रोसँग गरौँ, राम्रो होमवर्क गरौँ। यहाँका अघि मैले रिटायर कर्मचारीहरूको कुरा गरेँ, त्यसपछि प्रोभिन्स गभर्मेन्टको सरी, प्रोभिन्स गभर्मेन्टको अस्ति स्वास्थ्य विभागहरूमा को हुनुहुन्छ उहाँहरूसँग कुरा गरौँ, त्यसपछि स्थानीय सरकारहरूसँग कुरा गरौँ, त्यसपछि यहाँका बुद्धिजीवीहरू गरौँ र कसो गर्दाखेरि राम्रो हुन्छ, कस्तो थिङ्क ट्याङ्क बनाउँदा राम्रो हुन्छ, कस्तो ब्रेनहरू ल्याउँदा राम्रो हुन्छ। स्वार्थ हाम्रो यो हस्पिटल हो। यो हस्पिटल भनेको धरानको रिफ्लेक्सन हो। यदि हामीले यसलाई फेरि असफल भएर यो हट्यो भने निर्णय हुन्छ जुनै पनि बेला, जुनै पनि बेला यदि हामीले यदि विचार गरौँ कि कुनै पनि बेला गभर्मेन्टले लु अब त्यहाँ चाहिँ एउटा मन्त्रालय राख्ने, ल एउटा हाम्रो फेडरल गभर्मेन्टको ऊ राख्ने भनेर भनिदियो भने सक्यो। त्यो अवस्था आयो भने we are going to be a same way. हामीलाई लाजमर्दो हुन्छ, हामी के हो त धरान? त्यसले गर्दाखेरि यो ठाउँको लागि, यो सहरको लागि, यो समाजको लागि let us make a one thought. र यो आजको समस्या भनेको मैले देखेको यो बीपी कोइरालामा एउटा म्यानेजमेन्ट क्राइसिस हो, एउटा ल्याक अफ डिसिप्लिन हो, कसैको पनि डिसिप्लिन छैन त्यहाँ है। अस्ति एउटा कुरा सुनियो, हाम्रो डाक्टर साहब पनि म छक्क लाग्छ, त्यत्रो बिना डाक्टर साहबहरू हुनुहुन्छ र डाक्टर साहबहरूसँग विचार गएर त्यहाँ भन्यो भने डाक्टर साहब मैले त फलानु डक्टरलाई देखाएको थिएँ भने चाहिँ अनि उहाँहरूले फ्याँकिदिनुहुन्छ, त्यसरी ती जान्छ, किन आइस यहाँ? This is the way. उहाँले पढेको यही हो। त्यसले गर्दाखेरि डाक्टर साहबहरूसँग पनि बसौँ, तपाईँहरूको पनि डिल राम्रो छैन, त्यहाँको म्यानेजमेन्टसँग पनि बसौँ, तपाईँहरूको यस्तो यस्तो छ, के गर्ने कसो गर्ने। पत्रकार साथीहरू, न्युज मिडियाका साथीहरू थुप्रै हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि साँचीमा लगौँ, गरौँ। एडिटोरियल लेखेर हुन्छ कि आर्टिकल लेखेर हुन्छ कि के गर्दा हुन्छ, प्रत्येक दिन यसलाई नक गरौँ। र यति भन्दै यो मुभमेन्ट दिनुभएकोमा फेरि पनि धन्यवाद। र let us make a one heart for kind. Thank you.
धन्यवाद वीरेन्द्र सिंह थापाज्यू। उहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कका पूर्व प्रबन्धक पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ र उहाँले आफ्नै बुवा आमाको नाममा सारा स्मृति प्रतिष्ठान आफैले सञ्चालन गरिरहनु भएको छ, ठुलो फन्डिङ गरेर। उहाँलाई धेरै धेरै धन्यवाद। एउटा विडम्बना छ, यहीँ भनौँ न, म आफै पनि यसको पीडित हो। अघि राजेन्द्र शर्माको कुरा पनि मैले गरेँ, डाक्टर राजेन्द्र शर्माको, र हाम्रै पूर्व मेयर ध्यानबहादुर राईज्यू पनि यहाँ उपचार गर्न चित्त नबुझेर हामी दिल्ली गएका थियौँ र सबैजनालाई एउटा चाहिँ दुःखद अनुभव भइरहेकै छ, किनभने दिल्लीकै उपचारको हुन्छ अथवा दिल्लीकै उपचार सम्भव छ, सुलभ छ भनेर चाहिँ यहाँ खोलियो, तर हामी यहाँ उपचार नपाएर अथवा यहाँ उपचार सम्भव नभएर भरपर्दो उपचारको अभावमा हामी दिल्ली भौतारिएका थियौँ र के के अनुभव भयो हामी सबैलाई थाहा छ। आफ्नो मन्तव्य, सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि चाहिँ पिण्डेश्वर संस्कृत क्याम्पसका क्याम्पस प्रमुख श्री काशीनाथ पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामी बीपी कोइराला बारेमा छलफल गरिरहेका छौँ। धेरैजना सरहरूले आफ्नो धारणा राखिसक्नु भएको छ। वास्तवमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो महत्त्वपूर्ण धरानका लागि यो एउटा स्वास्थ्य संस्था हो। यसमा हाम्रो भरोसा अडिएको छ। तर अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा छ, तर हामी धरानका थुप्रै मान्छेहरू बाहिर जानुपर्ने स्थिति छ। अनि सामान्यभन्दा सामान्य रोगका लागि पनि तपाईँ हामी यहीँ हुने पनि थुप्रैजनाहरू त्यहाँको प्रोसेस झन्झटिलो छ र त्यहाँ धेरै कुराहरू पाइँदैन भनेर विराटनगर अहिले पनि दौडिन्छौँ। यो वास्तवमा हामी आम धरानवासीको कमजोरीका कारणले त्यो भएको पक्कै पनि होइन। त्यो प्रतिष्ठान बिग्रिनुमा त्यहीँका पदाधिकारीकै कमजोरी ठान्नुपर्छ हामीले। पदाधिकारीले यो बीपी प्रतिष्ठान एउटा स्वास्थ्य संस्था यो आम नेपाली जनताका लागि हो भन्ने ठानिदिने हो भनेदेखि त्यहाँभित्रका आधा समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ। हामीले गएर त्यहाँका कुनै पनि बिग्रेका उपकरणहरू बनाउन सक्दिनौँ, त्यो त इच्छा शक्ति उहाँहरूकै हो। अघि राजेन्द्र सरले भनिसक्नु भएको छ, पदाधिकारीहरू बार्गेनिङ गरेर आउँछन्, पैसा बुझाएर आउँछन् भनेपछि त्यसलाई सुधार किन गर्ने त? उहाँहरूले त त्यो हिजो बुझाएको उठाउनै पर्यो, त्योतिर लाग्नु भएको हो नि त। त्यस कारणले त्यो बिग्रिरहेको छ। र अब हाम्रो कर्तव्य चाहिँ के हो भनेदेखि जोसुकै ल्याइदियोस् न, त्यहाँभित्रको बीपी प्रतिष्ठान बुझेको अथवा धरान बुझेको, स्वास्थ्य क्षेत्र बुझेको मान्छे ल्याइदिए राम्रो कुरा हो, त्यो सुध्रिने छ।
एकछिन है, एकदम
होइन उहाँहरूले आफ्ना पोल्टाभित्रकै मान्छे ल्याउनुहुन्छ भने पनि निस्वार्थी मान्छे ल्याइदिनु भयो भने यो स्वास्थ्य क्षेत्र सुध्रिन्छ। मैले सुनेको थिएँ, एकदम यो राजनीतिक दलका नजिकका मान्छेकै कुरो हो। अहिले जम्मा चारवटा ती स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा उपकुलपति खाली छन् अरे। उहाँहरूको सत्तामा हुने दलहरूको अहिले लगभग मोटामोटी सहमति चाहिँ भएको छ अरे। यी बीपी प्रतिष्ठान र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई केन्द्रमा राखेर यी दुईटा ठुला दलले एक एकवटा लिने अरे। बीपी प्रतिष्ठान काङ्ग्रेसले लिने, पाटन स्वास्थ्य विज्ञान एमालेलाई दिने। रहे दुईटा त्यो पोखराको मणिपाल र डडेलधुरा कता छ अरे, कर्णालीको, ती दुईटा स्वास्थ्य विज्ञान प्रतिष्ठान कसले लिने भन्ने कुरोमा उहाँहरूको चाहिँ टिउको भिसी र त्यो दुईटा एकतिर छन् अरे।
कर्णाली
टिउको भिसी लिने मान्छेले ती दुईटा अर्कोले लिने, यो ढङ्गले उहाँहरूले सहमति गर्नुभएको छ अरे भन्ने सुन्नमा आएको छ। उहाँहरूले त्यो ढङ्गले सोच्नु भएको छ। अब हाम्रो छलफल एकातिर छ फेरि यहाँ। भोलि उहाँहरूले अब कहाँको कुन कार्यकर्तालाई अब यो धेरै अगाडि सालदेखि दुःख पाएको भनेर जिम्मा लाउनु पर्ने छ, स्थिति यस्तो छ देशको। त्यसो हुनाले यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जोसुकै पहिलो दायित्व भनेको भिसीकै हो। उहाँले चाहनुभयो भने यहाँभित्रको आन्तरिक समस्याहरू सुध्रिन्छन्, नयाँ पोलिसी ल्याउन चाहनुभयो भने त्यो आउने हो, त्यो छुट्टै त्यो परको कुरा हो, त्यो अहिले तत्काल नसोचिदिए पनि यहाँभित्र भएको जति जे छ त्यसलाई सुधार गरिदिए पुग्ने स्थिति छ। त्यसो हुँदाखेरि अब आउने भिसी चाहिँ यस्तो भिसी होस् कि त्यो चाहिँ आम नेपाली जनताप्रति चिन्तित हुने खालको मान्छे ल्याइदिए हामीलाई पुग्छ। त्यसले त्यो त्यहाँभित्रका ती सम्पूर्ण बिग्रेका उपकरणहरू बनाउन सक्ने स्थिति हुन्छ। र दोस्रो हामीले खबरदारी गर्नै पर्ने कुरो चाहिँ यो स्वास्थ्य माफिया चाहिँ नल्याइदिए भनेर खबरदारी गर्नुपर्छ होला। भएकै त्यही हो, किनभने यहाँ सेरोफेरोका अब मान्छे अहिले देख्ने भनेको उपयुक्त को देख्ने भन्दाखेरि त्यही स्वास्थ्य संस्थामा काम गरिरहेकै मान्छेलाई उपयुक्त देख्ने हुन्। उनीहरूले ल्याइदिँदाखेरि आफ्नो निजी स्वास्थ्य संस्था सञ्चालन गरिरहेको मान्छे यो त वरिष्ठ भनेर ल्याइदियो, उसले हामीले थाहा नपाइकन आफ्नो दुलो सोच्याउनु पर्ने स्थिति हुन्छ। त्यसो हुँदा पनि यो बिग्रेर जान्छ। त्यसो हुँदाखेरि हामी धराने जनताले स्वास्थ्य क्षेत्रमा, निजी स्वास्थ्य क्षेत्रमा काम गरिरहेको त्यहाँ लगानी भएको मान्छे चाहिँ खबरदार नल्याइदिए भन्ने हो भने पनि अलिकति यो संस्थाप्रति उसको माया बढ्छ र यो सुध्रिन्छ कि भन्ने हो। त्यसो हुँदाखेरि राजनीतिक दलले जे सोचेको छ त्यो हामीले छेक्न सक्ने स्थिति छैन। त्यसो हुँदाखेरि राजनीतिक दलकै व्यक्ति आउने नै हो, त्यो निश्चित छ, तर पनि सकारात्मक सोच भएको व्यक्ति र स्वास्थ्य क्षेत्रमा लगानी नभएको व्यक्तिको इच्छा गरौँ, यिनी कुराहरू अपेक्षा गरौँ। त्यो भित्रको, बाहिरको, ओरको, परको जताको भए पनि ऊ आखिरी उही माफियै छ भने जताको भए पनि काम दिँदैन। त्यसो हुँदाखेरि स्वच्छ मान्छेको खोजी गरौँ, मैले यही आग्रह गरेँ। धन्यवाद।
धन्यवाद काशी सर। उहाँको धरानका प्रतिष्ठित व्यापारी, व्यवसायी तथा स्वयंसेवी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री गौरीशङ्कर राउराज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद लोकेन्द्र सर। समस्याहरू के छ र सबैले बताइदिनु भयो। अब मैले फेरि ती समस्याहरूलाई उजागर गर्नुपर्ने केही आवश्यकता जस्तो देखिनँ। र स्थिति हामी सबैले भोगिसकेको अवस्था नै हो। कोही न कोही धरानमा भएको नाताले त्यहाँ इलाज गर्न गइन्छ र त्यहाँ के स्थिति छ भन्ने कुरो बुझिन्छ। त्यो हामीबाट अवगत नभएको कुरो होइन। तथापि एउटा कुरो के छ भने हामीले सबै समस्याहरूको चाहिँ समाधान गऱ्यौँ, कुरा उठायौँ। यस विषयमा हाम्रो उद्योग वाणिज्य सङ्घ पनि करिब करिब एउटा डेलिगेसन माथिसम्मै पुगेर अस्ति मात्रै आएको हो। त्यो डेलिगेसनको कुरो सुन्दा मलाई आफैलाई अचम्म लाग्यो। के भने उहाँ यहाँ प्रदेश सरकारसँग जानुभयो, उहाँले केन्द्रलाई देखाइदिनु भयो, हाम्रो हातमा केही पनि छैन, तपाईँ केन्द्रमा जानुहोस् भन्नुभयो। केन्द्रमा डेलिगेसन गयो, आफ्नो कुराहरू राख्नुभयो। उहाँले के भन्नुभयो भने पहिला हाम्रो एमालेको नेता केपी ओलीज्यूसँग जानुभयो। उहाँले के भन्नुभयो भने यो त काङ्ग्रेसको भागमा परेको छ, तपाईँहरू उहाँसँगै भेट्नुहोस् न भनेर भन्नुभयो। अब त्यहाँबाट फर्केर आउनुभयो, काङ्ग्रेसका नेताहरूसँग भेट्यो, शेरबहादुर देवालसँग भेट्नुभयो। उहाँले के भन्नुभयो भने काङ्ग्रेसको हातमा त पालोमा त छ, तर हामीले चाहिँ यसलाई शेखर कोइरालाज्यूको जिम्मामा दिएका छौँ, उहाँसँग भेट्नुहोस् न भनेर भन्नुभयो। अब शेखर कोइरालाज्यूसँग भेट्न जाँदा उहाँले के भन्नुभयो, मेरै जिम्माको कुरो हो, ठिक छ, तपाईँ आउनुभयो, तपाईँको कुरा हामी सुन्यौँ, केही सोचौँला न, म सोचेर तपाईँहरूलाई के गर्नुपर्छ गरौँला भनेर आश्वासन दिएर पठाइदिनु भयो। त्यो आश्वासनका पोका बाहेक हामीले केही पनि पाउन सकेनौँ। अब के छ भने धरानको मेन समस्या भनेको के हो, जस्तो मैले आफ्नो नजरले हेर्दा धरानका तिनवटा समस्याहरू छन्। एउटा खानेपानीको समस्या छ धरानमा, विकास गर्न नसकेको कारण। एउटा बीपी स्वास्थ्य प्रतिष्ठानको समस्या छ धरानमा। हामी थुप्रै, म धरान स्वतन्त्र समाजमा हुँदा हाम्रो बंसी दाइलाई थाहा छ, कतिपय मुद्दाहरूमा हामीले पनि गएर त्यहाँ कुराहरू गरेका थियौँ, भेटेका थियौँ, तर आश्वासन बाहेक हामीले केही पनि पाउन सकेनौँ। अनि हामी आश्वासन पाएर सजिलै फेरि मानेर पनि आउँछौँ, अगाडि के गर्ने हो हामी सोद्धा पनि सोध्दैनौँ। के छ भने अनि अर्को के हो भने धरानलाई कसरी आर्थिक गतिविधिमा चाहिँ छलाङ मार्न लगाउने भन्ने एउटा समस्या हाम्रो सामु छ। ती तिनवटा समस्या हाम्रो यहाँ जल्दो बल्दो समस्याहरूमा अहिले हामीले यो उठान गरेको चाहिँ एउटा बिपीको सम्बन्धमा हो। मलाई के लाग्छ भने हामी जति कुरा गरे पनि, जति यो गरे पनि यदि हामी एउटा प्रेसर ग्रुप बनाउन सकेनौँ भने हामी त्यहाँ आएको आश्वासनलाई कपालेर ल्याउने मात्रै होइन। हाम्रो उद्योग वाणिज्य सङ्घबाट चाहिँ हामीले के निवेदन गरेका छौँ भने अहिले बिपीमा हाम्रा दुईजना डाक्टरहरू त्यहाँ म्यानेजमेन्ट हेर्नलाई सक्षम भइसकेका छन् र तिनीहरू धरानै भएको नाताले तिनीहरूलाई चाहिँ हामीले ल्याउन सकेनौँ भने, दिन सक्यौँ भने करिब करिब धरानको समस्याहरू उहाँहरूले बुझ्नुभएको छ र धरानको नाताले पनि उहाँहरू बदमासी गर्न हुन्न कि भन्ने एउटा हामीलाई लागेको छ। अर्को कुरो के भने दुइटै डाक्टरको स्थिति के छ भने उहाँहरूले त्यो 6 करोड र 10 करोडको जुन कुरो आयो त्यो बुझाउनु पर्ने स्थितिमा छैन। किन धरानमा यति ठुलो लगानी गर्नेहरू पनि कोही छ, डाक्टरको आफ्नो घरले त बुझाउने होइन, भिसीले पनि बुझाउने होइन, तिनीहरूको त फाइनेन्सर हुन्छ नि। फाइनेन्सरहरूले फलानलाई भिसी दिनुहुन्छ भने म फाइनेन्स गरिदिन्छु भनेर भन्छ। त्यो फाइनेन्स गर्ने मान्छे धरानमा छ जस्तो मलाई लाग्दैन, काठमाडौँमै बसेका होला उनीहरू। त्यस कारण के छ भने त्यो फाइनेन्सरहरूले त आफ्नो काम गर्छ, उनीहरूको व्यापार हो। हामी भन्छौँ नि हामी अब सोच्छौँ यो होला त्यो होला भन्ने अनेकौँ कुरा सोच्छौँ, त्यो कहिले पनि हुन सक्दैन। 10-20 रुपियाँको कुरो होइन, 10 करोडको कुरा आउँछ। त्यो 10 करोड कसले छोड्छ? र 10 करोड इन्भेस्ट गरेको मान्छेले अनि त्यहाँपछि कमाउन चाहँदैन उसले, ऊ चाहिँ मूर्ख चाहिँ घरमा बसिरहन्छ। त्यस कारण के छ भने त्यो सिस्टम चलिरहन्छ जबसम्म हामीले एउटा प्रेसर ग्रुप तयार गरेर त्यहाँका हरेक गतिविधिमा हामी ध्यान राख्छौँ। हामीलाई ठिक छ, त्यहाँ सिनेट ग्रुप पनि छ, धरानको केही साथीहरू पनि छन् त्यो सिनेटमा, तर उनीहरूले पनि कहिले पनि त्यो समस्याहरूलाई उजागर गरेनन्। उहाँ जान्छन्, मिटिङ एटेन्ड गर्छन्, भत्ता खान्छन्, फर्किन्छन्। त्यस कारण के छ भने त्यहाँ एउटा हाम्रो प्रेसर ग्रुपको रूपमा हामीले एउटा तयार गर्न सक्यौँ भने र त्यहाँका सबै व्यक्तिहरूमा चाहे जोसुकै भिसी भएर आओस्, चाहे प्रधानमन्त्री आफै भिसी भएर किन नआओस्, हामी त्यो प्रेसर ग्रुपले चाहिँ हामी त्यसको व्यक्तित्व हेऱ्यौँ, यदि उनीहरूले चाहिँ भ्रष्टाचार गरेको थाहा पायौँ भने त्यसलाई हामी गलत हतियार निकालिदिन्छौँ धरानबाट। यो धरानको एउटा सङ्गठन शक्तिको त्यो हामीले देखाउन सकेनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। आउँछन्, हामी भेट्न जान्छौँ, स्वागत हामी पनि हरेक भिसीलाई भेट्न गएका छौँ, फुलका गुच्छाहरू लिएर उनीहरूका कुरा सुनाइछौँ, हामीलाई कुरा सुनाएका छौँ, तर त्यसको निर्णय केही पनि निस्किनेवाला छैन। अब त्यहाँ त हरेक सानो सानो कुरोको व्यक्तित्वहरू छ। त्यो इमर्जेन्सीको टोयलेट हेर्नुहोस् कति खराब छ, सिटहरू कति खराब छ, त्यो प्राइभेट रुमहरूको अगाडि फोहोरको थुप्रो लागिरहेको हुन्छ। कसैलाई भन्यो भने हुँदैन, अघि सरले भन्दै हुनुहुन्थ्यो त्यहाँ इलाज गर्न गयो भने 1 घन्टा 2 घन्टा त डाक्टरै आउँदैन, हेर्दै हेर्दैन। म पनि त्यो समस्यामा परेको छु। त्यस कारण के छ भने अस्ति मात्रै म एक हप्ता पहिला बिमारी भएँ, म भाइले मेरो छोराले भन्दै थियो बिपीमा लैजाउँ भनेर, होइन होइन विजयपुरमा लानु, मलाई त्यहाँ बिपीमा हुँदैन भनेर भने। तर त्यो के छ भने अहिले बिपीको नामले नै धरान तर्सिरहेको छ। सोम सरले भन्नुभयो, हाम्रो गोपाल सरले पनि भन्नुभयो केही विकास भएको छ, विकास पक्कै भएको छ सर। तर विकास कस्तो किसिमको हुन्छ भने एउटा तपाईँ जेन्टलम्यान त्यहाँ इलाज गराउनु गयो भने त्यसले भोगेको समस्या, एउटा लेम्यान त्यहाँ इलाज गराउनु गयो भने त्यसले भोगेको समस्यामा फरक पर्छ। बिहारका जति पनि बिरामीहरू आउँछन् हामी हेर्छौँ त्यहाँ लायन्स क्लबको तर्फबाट कति बेला हामी त्यहाँ सर्भिस गर्न पनि जान्छौँ। तर त्यहाँ के छ, उनीहरूलाई चाहिँ भुइँमै सुताइदियो भने पनि ओहो कस्तो राम्रो भुइँ भनेर भन्छ। हामी त सुत्न मान्दैनौँ भुइँमा। त्यस कारण के छ भने त्यो समस्याहरू विकल्प किसिमको छ, प्रगति भएको छ। डाक्टरहरू हेर्नु धरानमा त्यो इएनटीको डाक्टर शङ्कर शाह कति राम्रो डाक्टर थियो, नाम कमाएको डाक्टर, अहिले त्यो ट्रान्सफर भएर बिहार गइसक्यो। अर्को एउटा डाक्टर पनि निस्किसक्यो गयो। हरेक डाक्टरहरू जो अलिकता पपुलर हुन्छन् उनीहरू किन धरान छोडेर जान्छन्? त्यहाँनिर राम्रो सुविधा छ भने तिनीहरूलाई सुविधा छैन, उनीहरूको मान सम्मान छैन। त्यस कारण के छ भने त्यो यावत समस्याहरू छन्, ती समस्याहरूलाई कसरी निराकरण गर्ने भन्ने मेरो आफ्नो दृष्टिकोणमा चाहिँ के छ भने सर्वप्रथम हामीले एउटा छुट्टै एउटा प्रेसर ग्रुप र त्यहाँको समस्याहरूलाई बुझ्ने, जस्तै सरले भन्नुभयो यहाँको एक्स जुन छ डक्टरहरू या कर्मचारीहरू तिनीहरूलाई पनि राखेर उनीहरूलाई बढी थाहा हुन्छ नि त, त्यसमा तिनीहरूलाई पनि राखेर एउटा हामी प्रेसर ग्रुप बनाउन सक्यौँ भने हामी सफल हुन्छौँ, अन्यथा हामी सफल हुन सक्छौँ। अब धरानको अर्को ठुलो समस्या भनेको सहकारी हो। सहकारीलाई हामी व्यापार गर्ने मान्छेलाई थाहा छ, जबसम्म सहकारीहरूबाट चाहिँ पैसा पाइरहेको थियो ब्याजको पैसा धरानी जनताहरूले, धरानमा व्यापार भयङ्कर थियो। यहाँ अब त्यो महिना महिना जति 2 करोड 4 करोड ब्याजको पैसा पाउँथे यही बजारमा आएर खर्च गर्थे। तर अब त्यो सबै सुक्यो, सुकेपछि धरान पनि सुक्यो व्यापार। त्यस कारण के छ भने र त्यो समस्यालाई हामी अहिले पनि न सरकारले ध्यान दिएको छ, एउटा बडालाई अलिकता हेर्दैछ। अनि जुन समस्याको संस्था छ त्यसलाई त तुरुन्तै ह्यान्डओभर गरेर उसको समस्या के छ त्यो विचार गरेर उनीहरूले त्यो समस्या सल्टाउनु लाग्यो भने ठिकै छ। के गर्ने, हाम्रो भाग्य के छ भने जति पनि समस्याहरू उत्पन्न हुन्छन् जनताबाट हुँदैन, माथिल्लाबाट हुन्छ। माथिबाट आएका समस्याहरूलाई जनताको हातमा केही पनि हुँदैन। एउटा निवेदन मेरो पनि बडामा थियो पैसा, यहाँ झरनामा पनि थियो, एउटा निवेदन लेख्नुहोस् न भनेर थानामा भन्नुभयो, निवेदन दिएर आएँ, पर्खिरहेको छु कुन सालमा गएर त्यो टुङ्गो लाग्छ, पैसा आउँछ कि आउँदैन भनेर। यस कारण यो समस्याहरू हामी धरानका यावत समस्याहरूको लागि म अध्यक्षलाई पुनः धन्यवाद दिन चाहन्छु कि उहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। तर म उहाँलाई यो अनुरोध पनि गर्न चाहन्छु, यो कुरालाई कुरामै सीमित चाहिँ नगरिदिनु होला। यसको लागि अगाडि फर्दर के गर्नुपर्छ त्यो विषयमा पनि हामी विचार गरौँ र केही साथीहरू सबैलाई संलग्न गर्नु पर्दैन, त्यो विषयका जानकार साथीहरूलाई संयोजक बनाएर चाहिँ ल तिमी अगाडि बढ, हामी तिम्रो पछाडि छौँ भनेर भन्नुभयो भने हुनसक्छ केही समस्याको समाधान होला। र त्यसको लागि एउटा प्रेसर ग्रुप कसरी बनाउनु पर्छ, माथिसम्म एउटा सन्देश जानुपर्छ मन्त्रालयसम्म जसले पैसा खाएको छ कि अब धरानको भिसीले भ्रष्टाचार गरेको थाहा पायो भने, जनताले थाहा पायो भने त्यहाँ तपाईँहरूलाई अनुरोध गर्न आउँदैन, त्यो ती एट ए टाइम ती भैँसीहरूलाई चाहिँ कालो मोसो दोहोऱ्याएर हामी धरानबाट बाहिर निकालिदिन्छौँ भनेर यदि हामी त्यो किसिमको एउटा प्रेसर ग्रुप बनाउन सक्यौँ भने हामी सफल हुन्छौँ, अन्यथा सफल हुन सक्दैनौँ। पुनः आयोजकलाई धन्यवाद दिँदै म मेरो शब्द धन्यवाद।